Sangam Film and Production House, a complete video station.
के हाने दाइ? अब यसो अलिअलि क्लिप हान्दै जाउँ न। आइरहेछ। यतिखेर यो खर खडाइको पुर्जी खुलेको बेलामा चितवन राष्ट्रिय निकुञ्ज भित्र रहेको यो पदमपुर आजभन्दा करिब 12-13 वर्ष अगाडि स्थानान्तरण भएर नयाँ ठाउँमा सरिसकेको अवस्थामा हामी फेरि एउटा जम्बो टोली सोही पदमपुर आफ्नो जन्मस्थान, आफ्नो कर्मस्थान, हुर्केको खेलेको यादहरूलाई केही मेटाउनको लागि आज हामी यो टोली पुरानो पदमपुरको यात्रामा निस्किएका छौँ। एकदमै खुसी लागेको छ यति बेला, किनभने हामी पुरानो पदमपुरमा हाम्रो बाल्यकाल हुर्कियो र अलिकति किशोरावस्थामा प्रवेश गरेसँगै हामी पदमपुरलाई छोडेर नयाँ पदमपुरमा स्थानान्तरण भयौँ। तर हामीलाई पदमपुरको यादले कहिल्यै छोड्थेन। हामी सपना देख्दा पनि पुरानो पदमपुरकै सपना देख्थ्यौँ। आज फेरि एकपटक पुरानो पदमपुरको दृश्य अवलोकन गर्ने अवसर मिलेको छ। हामी पुरानो पदमपुरको यात्रामा जुटिसकेका छौँ। 10-12 जनाको टोली सँगै अगाडि बढिरहेका छौँ। यो करिब करिब यो खर खडाइ, यो झ्याक्सी नदेखेको पनि वर्षौँ बितिसकेको थियो। आज पुनः यादहरू ताजगी भएका छन्। यसरी नै हामी पनि पुरानो पदमपुर हुँदाखेरि खर खडाइ हामीले पनि बोक्ने गर्थ्यौँ, खरहरू काट्ने गर्थ्यौँ, भैँसी चराउने गर्थ्यौँ। यस्ता सम्म चौरहरूमा फुटबल खेल्ने गर्थ्यौँ। त्यो पनि कागज कपडा पोको पारेर बनाएको फुटबल खेलेको स्मरणहरू अझैसम्म ताजै छ यो मनसपटलमा। आज त्यही ठाउँ पुनः हामी हेर्न पाउने भएका छौँ, अगाडि बढिरहेका छौँ। सम्पूर्ण यो पुरानो पदमपुरलाई यो क्यामेरामा कैद गर्ने अभिप्राय छ मेरो आज। हामी निरन्तर अगाडि बढिरहेका छौँ। साथीहरू, यतिखेर शरीरमा पनि एउटा नयाँ किसिमको ऊर्जा पैदा भइसकेको छ, किनभने आफू जन्मिएको हुर्किएको ठाउँ त्यो पनि 12-15 वर्षपछि हामी प्रवेश गर्न जाँदैछौँ। यो एकदमै स्वर्णिम समय भन्न चाहन्छु म। यो जुन पुरानो पदमपुरको स्मरणहरू थिए मनमा, आज त्यो पुरा हुँदैछ। कति टिपो सार्नुभयो?
हजुर?
कति टिपो सार्नुभयो? ए, बल्ल पहिलो टिपो। कतिको पाइन्छ खडाइ आजभोलि? छ है? पहिला जस्तै छ पुरानो पदमपुरका।
पुरानो चलन हो।
पदमपुरका गएपछि झन् बढी पाइएछ होइन? ल ल ल। हामी अझै पदमपुर छिरिसकेका छैनौँ है। घाँस ल्याउनु भयो कि खर हो? घाँस हो। ए हे, ल चिनेकी मान्छे पर्नु भएछ ल। हो र? ल फोटो पनि खिचिदिने, पैसा नि दिने, यो त भएन।
यति बेला हामी यो रापती नदी आइपुगेका छौँ। रापती यतिखेर चाहिँ अलिकति सानो भएको रहेछ। यही रापती हो जसको कारण यो पुरानो पदमपुर चाहिँ स्थानान्तरण हुन बाध्य भयो। अहिले साथीहरू नदी तर्दै हुनुहुन्छ, तपाईँहरूलाई देखाइरहेको छु।
हामी पुरानो आफ्नो गाउँ आउँदैछौँ।
सबै साथीहरू एकदमै खुसी हुनुभएको छ, किनभने आफू हुर्केको, खेलेको, भैँसीमाथि चढेको ठाउँ आज चाहिँ जान पाइएको छ।
त्यही हो भन्नुभयो रापती।
फोटो होइन, भिडियो हानिरहेको छु भाइ, पछि पछि यहीँबाट फोटो निकालौँ ल। ल, चाल्न नआउने साथीले चाहिँ एकअर्कालाई समात्नु होला है।
तिमी गइरहेछ जाँचु।
यतिखेर हाम्रो बाजी सरको चाहिँ जुत्ता त्यहाँ फसेको थियो, बल्ल बल्ल तान्नुभयो बाजी सरले है। साथीहरू यहाँ चाहिँ तर्न खोजिरहेका छन्, अलिकति भासी जस्तो देखिरहेको छ यहाँ।
उर्को गति त यस्तो रहेछ, कहाँ नि हाम्रो घर कहाँ भने कसरी चिन्ने, चिन्नै सकिँदैन।
डगरमा निस्केपछि सबै घर पत्ता लाग्छ। अब चाहिँ हामी पूर्ण रूपमा पदमपुर छिरिसकेका छौँ। यो राप्ती खोला तरेसँगै हामी यसलाई सायद पिपरिया भन्ने गरिन्थ्यो होला, भीमपुर नै हो है।
अब के अरे हाई स्कुल त स्कुल चाहिँ होइन,
यतापट्टि दाइ, के अरे यता हो, यो पिपरिया नै हो,
पिपरिया घाटै हो, भीमपुर घाटै छैन। माछा मारेर भन्दा बढी भयो यार।
अहिले गर्छ धुनु पर्ला मजाले।
पाइल्छ होला फेरि।
फोटो होइन भिडियो हो क्या, फोटो त यहाँबाट तान्न मिलिहाल्छ नि।
हामी अहिले बिस्तारै बिस्तारै भीमबली मन्दिर प्रवेशद्वार नजिकै नै छ। अब
केही समयमा हामी साथीहरूलाई कस्तो लागिरहेछ?
आफू जन्मेको थलो
20 वर्षको पछि आइएको छ,
करिब करिब 20 वर्षपछि
लगभग।
यो थकान तपाईँको चाहिँ यहाँ हामीलाई चाहिँ अब यो डढेलो लागेको चाहिँ कालो ठुटो यो चाहिँ शरीरमा तपाईँको चोटै चोट भन्दा पनि कतिखेर चाहिँ आफ्नो जन्मभूमि नजिकै गर्दाखेरि हामी कुन टाइममा त्यहाँ पुग्छौँ, कस्तो भएको छ भन्ने चाहिँ हामीलाई एकदम उत्सुकता लागिरहेको छ।
गोली मुखको मात्रै हो, यो फलको छैन, फल।
हजुर म त सक्छ त हिँड्न भाइ,
हिँडेरै आएको म त।
अब चाहिँ सक्ला जस्तो लागेन। कता गइरहेको रहेछ त? यता यता यता
खिचिरहेको छु।
अवस्था हाम्रो नाजुक छ होइन, हाम्रो गौतम सर हुनुहुन्छ उहाँ।
हजुर माफ गर्नु होला हजुर।
अब दाइ घर आउनु त
खै के हो थाहा छैन।
माको यो हेरेर चाहिँ मान्छेहरू यति लाइक टोक्छ नि।
फुटी खाने
छाती फुट्यो त भइसक्यो।
फुटी खाने
ल फ्रुटी they अलिकति भए सास आउनु पर्यो।
ल फुटी दे.
फुटी खाना।
यो त बस्ती नै हो क्या, आँपको रुखहरू आयो। त्यो होइन।
साथै भीमबली मन्दिरको अब चाहिँ पोस्ट नजिकै छौँ हामी।
हामीहरू छिटो छिटै
अब भीमबली मन्दिर, भीमबली चेकपोस्ट आउँछ, त्यसपछि हाम्रो चाहिँ तपाईँको त्यहाँबाट 5 मिनट पर गएपछि भीमबली मन्दिर
कति सालमा स्थापना भएको अरे भीमले मन्दिर? 2032 कि कति? 33।
भगवान्लाई स्थापना भयो भन्न मिलेन।
हाम्रो तपाईँको पदमपुरको आस्था केन्द्रको एउटा चाहिँ केन्द्रबिन्दु हो भीमबली मन्दिर।
धरोहर फलो।
त्यो मन्दिरमा प्रवेश गर्नेछौँ।
यति बेला हाम्रो बाजे सरको पनि राय बुझ्न चाहेँ होइन।
हामी करिब 18-19 वर्षपछि हामी हाम्रो चाहिँ जन्मभूमि स्थलमा आउँदैछौँ।
2 घन्टा
त्यसको लागि हामी साथीहरू एक्लै आउन सम्भव नभएर हामी लगभग 10-12 जना साथीहरूको माझ हामी आइरहेछौँ।
13 जना
अब साह्रै नै स्मरणीय ठाउँ पनि हो। बाल्यकालदेखि नै हुर्केको जन्मेको र यहाँ बस्तुभाउ बाख्राहरू चराउँदै हिँडेको ठाउँ साह्रै याद गराउँछ। त्यस कारणले गर्दा हामी यहाँ आएका छौँ। हामी सबै हाँसिलो मुद्रामा छौँ। यो सधैँ आउने ठाउँ पनि होइन, विशेष अवसरमा हामी आएका छौँ। साथीभाइ जमघट गर्न पनि हामीलाई धेरै कष्टकर छ। कोही साथी कता, कोही कता, कोही कता, यो जमघट भेट भएर पनि हामी आएका हौँ। अब अहिले चाहिँ फागुनको 15-16 भएर होला, अलिअलि बाटो पनि अलिक क्लियर पनि देखिरहेछ। त्यस कारणले गर्दा हामीलाई जस रमाइलो लागिरहेको छ,
खुसी छु होइन।
खुसी छु धेरै।
1 2 3 4 5 6 7 8 जना भयो, 9 10 11 12 13 5 जना कहाँ? मेरो टावर आयो कहाँ आयो? वाइफाईको ऊ यहाँको होला,
वाइफाईको टावर आएर यहाँ सन्दीप सरको जङ्गलको बिचमा।
यहाँ होइन भीमबली चेकपोस्टको नाम पनि यार हाम्रै गाउँको नामसँग जोडेर राख्दैछ कि के अरे
पहिला पदमपुर भनेर चिन्थेन नि यो भीमपुर, भीमपुर भन्छ कहाँ जाने भन्थ्यो, भीमपुरै भनेर चिनिन्थ्यो नि त पहिले, पदमपुर भनेर पछि नामकरण भएको हो।
भीमपुर होइन, भीमपुर चेकपोस्ट नै हो, भीमबली होइन, भीमपुर चेकपोस्ट हो।
यो
चेकपोस्टको नामै भीमपुर
खासमा खास गरी यो भीमपुरै हो कि खासमा,
चाहिँ मान्छेले आगो लगा, मान्छेले आगो लगा हो कि यो आफै डढेर लागेको?
लगायो।
यो कुनैले लगा हुनसक्छ। ल ल ल ल,
यहाँ सुरु भइसक्यो।
जय भीमबली बाबा, रक्षा गर्नु।
परमेश्वर
जान सकिन्छ र हाम्रो
ल एकचोटि फेरि।
मन्दिरमा त भन्दिनँ मजा भन्दै।
हजुर हो नि त, हामी आउँदा त साइडको छोएर पुरै अन्त
मन्दिर हो यो, नयाँ पदमपुरमा भएको थियो, तर पनि
साथीहरू भीमबली बाबा सतयुगमा पञ्चपाण्डव वनवास गएको बेला भीमले अश्वमेध यज्ञको क्रममा भीमले बलि दिएको ठाउँ स्वरूप यो भीमबली बाबा मन्दिरको पौराणिक महत्त्व पनि रहेको छ। अहिले यो पदमपुर स्थानान्तरण भइसकेपछि यसलाई कालिका नगरपालिका वडा नम्बर 5 मा पुनर्स्थापना त गरिएको छ, तर जुन वास्तविक भीमबली मन्दिर हो त्यो तपाईँले देख्न सक्नुहुन्छ। यो भीमबली मन्दिरको जुन जीर्ण अवस्थामा रहेको यो मन्दिर तपाईँलाई देखाइरहेको छु।
हजुर यतापट्टिबाट अलिअलि टहरा देखियो है।
हाम्रो चितवन जिल्लावासीको लागि मात्र नभएर पुरानो समयमा यहाँ जात्रा लाग्ने क्रममा इन्डियाबाट पनि भक्तजनहरू आउने गर्नुहुन्थ्यो।
घोडाको
भीमबली बाबाको महत्त्व एकदमै ठुलो रहेको छ।
पाल थियो यहाँ हो र?
जाउँ जाउँ जाउँ
कता जाने?
भीमबली बाबाको मन्दिरमा हामी यतिखेर आइपुगेका छौँ। साह्रै रमाइलो भइरहेको छ। करिब 4 वर्ष अगाडि आइएको थियो यो मन्दिरमा र अहिले पनि आउन अवसर मिलेको छ। यसको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दिपक धेरै गाली गर्छु। जय भीमबली बाबा।
उयो भिडियोबाट क्यामेरा सेट गर्नलाई हो नि त फेरि बालकृष्णले।
यो तपाईँले देखिरहनु भएको छ, मैले अघि पनि
जसले एकजना आइकन 18 आइकन
भोलिलाई हुन्छ, म बिदामा छु, भोलि बिहान 10 बजी बनाइदिन्छु।
थोरै कुरा गरिसकेँ। भीमबली बाबाको
आइकन
त्यो
मन्दिरको
तेरो आइरह्यो नि
भ्यालु ल्याएर पठाउनु त्यो अफिसमा
पूर्ण जुन पछाडि देखिरहनु भएको छ, यो मन्दिर हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
सरै बनाइदिन्छु।
पुरानो पदमपुर जुन अहिले पदमपुर त 15-20 वर्ष भइसक्यो स्थानान्तरण भएर नयाँ ठाउँमा गइसकेको छ पदमपुर।
दाइ।
तर हामी आज हामी जन्मेको हुर्केको खेलेको ठाउँलाई चाहिँ एकदमै लुच्चा खेलेको, भैँसीमाथि चढेको है, सम्पूर्ण कुराहरू यो ठाउँमा एकदम यो चिजलाई चाहिँ हामीले आज धेरै समयपछि पुनः प्राप्त गरेका छौँ। अब त्यो लुच्चा खेल्न नपाइएला, भैँसी पनि चढ्न त नपाइएला, तर पनि त्यो क्षेत्रलाई चाहिँ आज हामी अवलोकन गर्नको लागि यहाँ आइपुगेका हौँ। र यो भीमबली मन्दिर आएसँगै हामी अझ अगाडि बढ्नेछौँ। हाम्रो यात्रा यहाँसम्म हुँदै मालपोत पुग्नेसम्म पुग्नेछौँ। त्यसै गरी जुन अमरटाँडी भनेर चिनिन्थ्यो त्यो ठाउँमा पनि पुग्नेछौँ। सम्भवतः पटनासम्म पनि हामी पुग्नेछौँ। अहिलेको लागि
लडाइँ लाग्यो
कता अफ
केही रेकर्ड
गर्ने सर जाउँ।
पानी सर।
पिलो पिलो खर्चे खर्चे हाल्दै हाल्दै नि।
के
पानी ट्याङ्की ए ट्याङ्की है,
ए यहाँनिरको ट्याङ्की हो।
ट्याङ्की है। जोगिन्दरको के लेख्या? जोगिन्दरको
जाऊ जोगिन्दर आऊ।
2055 साल 11/19 बना। यो के कुन ढुङ्गा आएर यो? 11/19 हो, लेखिरह है 2055 11/19 सबै लेखिरह।
यो चाहिँ 2055 साल
11
कुन फुल फागुनमै
म जन्मिँदाखेरि बनाएर छ नि।
बनेको रहेछ।
ए चुस्ने खाले त्यो रातो फुलको हो।
ए ताल सुक्यो, ताल सुकेपछि
पुरा बेसारै जस्तो है दाइ।
ताल है कति राम्रो देखिन्छ है। मुल फुटेको थियो होला, सुक्यो कि।
यहाँ पानी जम्मा छ एकपल्ट चाहिँ।
कुनै समय यो ठाउँमा ठुलो बस्ती हुने गर्थ्यो, तर आज यो पुरा जङ्गलमा परिणत भइसकेको छ।
ठुलो गाविस हो।
सिङ्गो पदमपुर गाविस नै यहाँबाट स्थानान्तरण भएको हो।
एउटा मान्छे बसेको घना बस्ती 10, 15, 20 वर्षको अन्तरालपछि यो रूपमा परिवर्तन भएको छ।
उताबाट नाच्नु न।
बल्ल बल्ल जोगिरहेको छु, भिजिसक्यो।
ए बजरङ्ग म हाम्रो चाहिँ
अहिले बाजेको पारा चाहिँ नहोस् हो।
मेरो त
यसको लेन्सले त भेटे छैन।
जाऊ जाऊ जाऊ, रोकिन काम
पानी भएको कस्तो रे? त्यो देखिन आउँछ।
के त मयुर
कहाँ अर्को कान्छो घर
मयुरको अन्डामा हुन्छ।
ओ कान्दै कहाँ उता हो त? उयोबाट सट्ट लागेको हामीहरू घर होइन? तपाईँ कहाँ उता गयो भने? उयो हो कि उयो छैन, उयो हो, उयो आँपको पिपो के अरे यो आँप, उयो आँपबाट सट्ट जाने बित्तिकै हो कि हाम्रो त्योभन्दा उयो उयो
कसो जाउँ न मुझे
रमेशहरूको।
होइन आँप थियो कि मैले त्यो आँप देखेर भने हो, त्यो आँप होइन।
यहाँ साथीहरू चाहिँ आफ्नो घर कुन हो भनेर चाहिँ छानबिन गर्दैछन्।
ए चौर मार्यौँ
यो आफ्नो घर पनि पत्ता लगाउन नसक्ने स्थिति भइसकेको रहेछ।
बम्बे आँप अहिले फल्दैन। हुन चाहिँ यही एरिया हो साथी हो है। अब
चिन्नु चाहिँ एक्ज्याक्ट सकिएन।
एक्ज्याक्ट चाहिँ अब कुन चाहिँ घर हाम्रो हो, कुन चाहिँ रुख हाम्रो हो, बारीको हो भन्ने कुरा चाहिँ अब यहाँ पहिलाउन अलिक गाह्रो परेको अवस्था।
बहुत अवस्था
अब हाम्रो चाहिँ पुरानो चौडी भन्ने चाहिँ एउटा तपाईँको चाहिँ पानी खाने चाहिँ मुहान थियो, मूलको पानी। अब त्यहाँ गएपछि त्यताबाट चाहिँ पत्ता लाग्छ कि भन्ने चाहिँ एउटा
त्यतिर हामी चाहिँ प्रस्थान गरौँ कि जस्तो लागिरहेको यो
आश चाहिँ छ। अब हेर्दै जाउँ, हामी चौडीतिर प्रस्थान गर्दछौँ।
अबको यात्रा सबै गाइड बनेर आउनुभयो, आउनु चाहिँ कसैलाई केही पनि थाहा नै रहन्छ। युट्युबमा जान्छ भनेर दिएँ मैले।
यो चाहिँ भीमपुरको जङ्गल छेउको चाहिँ यो सिंखाडा टोल भन्ने गरिन्थ्यो त्यतिखेर होइन।
आदरणीय दाइ,
त्यही टोलको आसपास नै पुगेका छौँ पुग्न त हामी होइन, तर ठ्याक्कै एक्ज्याक्ट हामीले साथीहरूको घर चाहिँ कहाँ कहाँ हो भन्ने कुरा चाहिँ पत्ता लगाउन अलिकति गाह्रो भयो।
अब चाहिँ हामी चुवाडीतिर पानी खानको लागि प्रवेश गर्दैछौँ।
अब हामीले त्यो समयमा एकदमै अमृतयुक्त पानी जुन
मरेटा घर पनि त्यही थियो अरे। पानी
मानव जीवनमा नभइकन
चुवाडीको नामले प्रसिद्ध थियो, त्यो चुवाडी चाहिँ पत्ता लगाउन सकिन्छ कि सकिँदैन भनेर अगाडि बढ्दैछौँ। एकदमै पहाडको पानी जस्तो चिसो,
उतापट्टिबाट होला नि त।
सङ्घर्ष गर्दै
जाडोमा तातो गर्मीमा चिसो, एकदमै मूल फुटेर आएको पानी थियो चुवाडी।
चार भान्साको भन्सार हो नि, भन्सारको भन्दा
त्यो चुवाडीको पानी पिउनको लागि हामी अगाडि बढ्दैछौँ।
यहाँ चाहिँ भान्सा सुतीहरूको, यहाँबाट उता चाहिँ
साथीहरू चाहिँ अनुमान लगाइरहनु भएको छ, यहाँनिर यस्तो थियो त्यतिखेर भन्ने कुरा चाहिँ डिस्कस गरिरहनु भएको छ।
अगाडि उहरूको ऋषिहरूको
यो चाहिँ हाम्रो सुभाष भान्जाको होइन, कस्तो यो भान्जाको हो।
घर भन्दा है
यो खोला देखिसकेपछि अलिकति
चुवाडीको पानी आयो,
सम्भवतः आश जागिरहेछ। हामी चाहिँ चुहाडी चाहिँ पक्कै पनि पत्ता लगाउन सकिन्छ कि भन्ने आशा पलाएको छ।
यस्तो बिजोग रहेछ कहाँ अब
होइन, मोजाको अन्त्येष्टि यहाँ गर्ने होइन साथी।
दिपक भाइलाई चाहिँ अलिकति पिर परेको अवस्था छ। एकातिरबाट मन प्रफुल्लित भएछ, तर अलिकति घरको समाचारले
यस्तो भयो साथी, हामीले चाहिँ अब स्वस्थ पढ्न पाइन्थ्यो कर्कोट नाग, के के नाग, शेष नाग, के के नाग भन्ने। अब यो हाम्रो तपाईँको राष्ट्रिय निकुञ्ज भए हिसाबले यहाँ चाहिँ तपाईँको एकदम पर्याप्त मात्रामा कर्कोट नाग चाहिँ देख्न सकिन्छ। अब यो समयमा पनि हामी तपाईँको यो पानीमा हामीले जुत्ता खोलेर यसरी तपाईँको जोखिमपूर्ण यात्रा भइरहेको छ। आफ्नो जन्मभूमिको माया लागेर प्यारो आफ्नो जन्मभूमि भन्ने छ एउटा, त्यो हिसाबले हामी चडीको खोजीमा
निकै रमणीय ठाउँ रहेछ साथीहरू।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्थे, आज त्यो कुरा चाहिँ सत्य साबित भइरहेको छ।
तपाईँको यो जङ्गलभित्र खोज्दैछौँ। साथीहरू कतिचोटि लड्नु भइसक्यो यहाँ?
लड्ने त सामान्य कुरो भइसक्यो साथीहरू। लड्ने
लड्ने
मलाई त पेन्ट काटे यार दाइले।
कुरा चल्दाखेरि मलाई चाहिँ आजको यात्रामा सबभन्दा पहिला चाहिँ हाम्रो बाजे सर नै लडेको अनुभूति हुन्छ होइन। उहाँ यस्तो तरिकाले लड्नुभयो कि मैले त्यो दृश्य क्याप्चर पनि कैद पनि गरेको छु होइन।
कैद पनि गरिसकेँ,
त्यो पछि गएर हेर्दाखेरि एकदमै आनन्द आउने हुन्छ। उहाँ लड्दाखेरि उहाँको खुट्टा चाहिँ लगभग 3 फिट गडेको थियो, जुत्ता पुरै छोपिएको थियो।
लडेको थियो।
पछि निस्केर उहाँले जुत्ता तान्दाको दृश्य पनि मैले कैद गरेको छु। त्यो एकदमै अविस्मरणीय क्षण थियो आजको।
हाम्रो एकजना बहादुर मेन हुनुहुन्छ, उहाँ अगाडि एक्लै एक्लै जानुभयो यो तपाईँको चार कोसे झाडीको बिचमा।
उहाँ पहिलेदेखि एक्लै हिँड्ने मान्छे हो। भैँसी चराउँदाखेरि चाहिँ यसो लुक लुक हेरेर नि कहिले कता कहिले कता, कहिले कमेरो खोलादेखि लिने, कहिले चाहिँ उहाँ अमरा क्षेत्रबाट चाहिँ एक्लै एक्लै त्यसो त्यसो आइरहनु हुन्थ्यो। हामी चाहिँ बाख्रा चराउँदै हुन्थ्यौँ अनि बाटोमा जम्मा भेट भइरहन्थ्यो। त्यो कुराको चाहिँ अहिले याद दिलाइरहनु भएको छ उहाँले।
लुकी लुकी हग्ने ठाउँ होइन।
सायद त्यो हुनसक्छ। अब त्यसलाई कसरी विश्लेषण गर्ने भन्ने कुरो पुगिरहेको छैन।
हामी अन्यलमा छौँ साथी हो, खुट्टामा लाउने जुत्ता हातमा लाएर हिँडिरहेको अवस्था छ।
कहाँ के हो भन्ने कुरो नै अब पत्ता लगाउन सकेको छैन।
देशको राजनीति जस्तो तपाईँको अहिले चाहिँ दुई फ्याकबाट 3 फ्याक 4 फ्याक हुँदै गइरहेको छ, त्यस्तै हाम्रो तपाईँको चाहिँ पार्टीहरू पनि अहिले यहाँ एउटा ग्रुप भनेर आएका थियौँ साथीहरू, दुई ग्रुप भइसक्यो। एउटा ग्रुप हो हामी यहाँ चाहिँ अब चडीको मुहान खोज्ने क्रममा छौँ भने अर्को ग्रुप भीमबली मन्दिर आइपुग्नु भयो होला सायद।
होइन, मोजाले जुत्ता सेभ गर्दो रहेछ।
हाम्रो दाइको घर यता त पर्छ हो, यतातिर यो यता पर्छ।
अनि मैले अघि भनेको एरिया नै लगभग लगभग सबै। अब चाहिँ एकैछिन यहाँ
पुग्छ होला एक एकवटा। टाउको पार्टी हामीले खाँदैछौँ होइन आज।
विश्रामको कार्यक्रम रहेको छ। साथीहरू एकदमै
कतिवटा भयो?
थकित हुनुभएको छ।
पुगेको त
यहाँ चाहिँ एकैछिन ब्रेक।
उसलाई खोइ त,
ए हाम्रो पुगेन नि त एउटा।
पाल्किन दाइले खोइ
यता पऱ्यो कि
अनि सलिन दाइहरूको
ल ल फोटो खिचौँ ल, ग्रुप फोटो हाल्नु त साथी ल।
फोटो भनेको यही हो कि भिडियो भइरहेको यो युट्युबमा जान्छ होइन।
भुलाइराख्नुपर्छ यार है। अलि अग्लो अग्लो पछाडि नि डल्लो डल्लो अगाडि बस्छ, त्यो गर्दा नि ठिक हुन्छ।
ल डल्लो डल्लो यहाँ बस्नु।
अग्लै बस्यो नि हुन्छ। आउँदा हामी खतरको बस्यौँ। यो वर्ष लगाउने हो यो।
ल जला भाइ खाना भाउ तिमी त झन् फोटोग्राफर।
तपाईँलाई एउटा हो।
भिएमबी रहेछ। भिएमबी।
यति बेला हामी पुरानो पदमपुरको भीमोदय माध्यमिक विद्यालय रहेको क्षेत्रमा आइपुगेका छौँ।
यहाँ यो स्कुलभन्दा खैबर मारेको ठाउँमा।
तपाईँ देख्न सक्नुहुन्छ अझै पनि त्यो भवनको अवशेषहरू जीवितै छन्। यहाँ इट्टा
हामीले पढेको, हामी टेकेको इट्टा हो।
सजिलै अनुमान लगाउन सकिन्छ। यतिखेर यो भीमोदय मावि को क्षेत्र यही नै हो।